हाउडा ब्रिज पहिल्यै बनिएको हो नि त, ताजमहल पनि पहिल्यै बनिएको हो नि त, होइन? कहाँ बनिएको थियो भन्नुहोस् त?
कहाँ भने?
भावनामा, कन्सेप्टमा बनिएको थियो नि त, होइन?
ओ राइट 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 राइट।
त्यहाँबाट पो बनायो त। यो चाहिँ यो जग्गामा सुइटेबल छ। हाउडा ब्रिज कलकत्तामा, होइन? ताजमहल यो यस्तो पहिला त अब भावनामा हो नि त, दिमागमा हो नि त,
सबभन्दा पहिला विवेकमा, दिमागमा, भावनामा होइन? राइट, कति मिठो।
पहिला जन्मेको हो नि त्यो त, होइन?
कालिम्पोङ हिल पेन्टिङ सोसाइटीले हरेक वर्ष भानु जयन्ती आउन लाग्दा थाना डाँडा अघि उभिएको भानुभक्तको जुन चाहिँ शालिग छ त्यसलाई फेरि नवीनीकरण गर्ने गरेका छन्। उहाँहरू आज बिहानै भानुभक्तको जन्म जयन्तीलाई छेकमा पारेर भानुभक्तका शालिगलाई नवीकरण गर्न, रङ लगाउन, नयाँ बनाउन उहाँहरू आइसक्नु भएको छ। फ्रेममा तपाईँ देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ कालिम्पोङका एकजना प्रसिद्ध चित्रकार र यहाँ पेन्टिङ सोसाइटीका अरू चित्रकारहरू पनि हुनुहुन्छ, जसले चाहिँ थाना डाँडाको नजिकमा उभिएको भानुभक्तको मूर्तिलाई चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ। कालिम्पोङ हिल पेन्टिङ सोसाइटीका सञ्जय दाजु हामीसँग हुनुहुन्छ। सञ्जय दाजु, यो मजा लाग्यो देख्दा नि, म आफै पनि कवि होइन, भानुभक्तको त्यसै पनि मूर्तिलाई चाहिँ यसो मजाको नयाँ बनाउँदा खुसी लाग्छ।
नमस्कार। हजुर हजुर,
कहिलेदेखि तपाईँहरूले यस्तो काम गरिरहनु भएको थियो?
यो आज जोडेर चाहिँ 4 वर्ष भयो हामीले कन्टिन्यू लगाउँदैछौँ।
4 वर्ष भयो है। 4 वर्षदेखि निरन्तर यो काम गरिरहनु भएको छ। अच्छा, तपाईँलाई भानुभक्तको मूर्तिलाई नै यसरी रङ लगाउनु पर्छ भन्ने चाहिँ किन लागेको?
सबैतिर हेर्थ्यौँ कि भानुभक्तको कालिम्पोङमा चाहिँ अलिकति हेला भएको जस्तो लाग्यो, बडा दुःख लाग्थ्यो। हामीहरू कुरा साथी आर्टिस्टहरू कुरा गर्थ्यौँ र एकचोटि हामीले सल्लाह गऱ्यौँ, होइन योपालि चाहिँ रङ लाउनुपर्छ।
हजुर।
अनि बलभद्र सरले आएर पनि भन्नुभयो, लु न भाइ तपाईँहरू त्यत्रो पेन्टिङहरूको गर्नुहुन्छ, तपाईँहरूले यसो तपाईँहरू हामीहरूमा छैन, पैसा छैन त्यति हो, र तपाईँहरूले गरिदिनुहोस् न भन्दा हामीले अहिलेसम्म चाहिँ कन्टिन्यू हामी आफ्नै पैसा मिलाएर रङसङ किनेर लाउँदैछौँ।
अच्छा, तपाईँहरूले आफ्नै खर्च गरेर रङसङ किनेर होइन?
हजुर हजुर, खुसी लाग्दो रहेछ। एउटा जेमा जातीय कवि हुनुहुन्छ हो, उहाँप्रति हामीले एउटा श्रद्धा सुमन चढाएको हो।
हजुर हजुर, श्रद्धा छ।
हजुर,
भानुभक्तको मूर्ति देख्ने बित्तिकै तपाईँको मनमा कस्तो किसिमको माने फिलिङ आउँछ, कस्तो किसिमको भाव आउँछ?
एउटा भानुभक्तको मूर्ति देख्ने साथ चाहिँ हामीलाई कस्तो फिलिङ हुन्छ भने नेपालीपन क्या, एउटा गोर्खाहरूको जुन चाहिँ अब हाम्रो जुन भाषा बोल्दैछौँ, सायद उहाँले त्यो भाषा चाहिँ नलेखिदिने, राम्ररी नलेखिदिएको भए चाहिँ हामीले त्यो यति सजिलो नेपाली हामीले बोल्न सक्दैनौँ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ नि।
हजुर
भनेपछि भानुभक्तले हाम्रो जुन चाहिँ मातृभाषा छ, यो मातृभाषालाई आजसम्म जिउँदो बनाउनुमा भानुभक्तको ठुलो योगदान छ भन्ने लाग्छ तपाईँहरूलाई होइन?
हजुर हजुर, ठुलो हो। हजुर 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 हजुर।
भानुभक्तको कुनै कविता याद छ तपाईँलाई?
कवितामा अब त्यो भरजन्म घाँसीतिर मन्दी धन कमाए, नाम पछि केही रहोस् भनी कुवा खनाए।
नाम केही भनेर कुवा खाँदै, वाह वाह वाह, कति राम्रो। एकजना आर्टिस्टलाई होइन, एकजना राइटरको, एकजना लेखकको बारेमा थाहा हुनु र लेखक मात्रै होइन, हाम्रो जातिलाई होइन धेरै योगदान पुर्याउने एकजना श्रद्धेय आदिकवि पनि हुन् भन्ने हिसाबले तपाईँले सोच्नुहुन्छ।
हजुर हजुर,
त्यो सोच नै बडो ब्युटिफुल छ, बडो बडो मजाको छ। त्यो आर्टिस्ट मान्छे चाहिँ साह्रै बेसी भावुक हुन्छ कि क्या हुने?
एकदम एकदम। हजुर हजुर, ठिक भन्नुभयो। हजुर,
अच्छा, भनेपछि भानु जयन्तीमा पनि तपाईँहरू पार्टिसिपेन्ट तपाईँहरूको हुन्छ?
हामी जान्छौँ, मेम्बर्सहरू जान्छौँ।
त्यसमा चाहिँ तपाईँहरूको चित्रकलाको प्रदर्शन पनि हुन्छ कि हुँदैन?
त्यसमा हुँदैन।
त्यसमा हुँदैन नि, तपाईँले त्यहाँ गर्नु सक्नुहुन्छ नि।
हजुर हुँदैन। हजुर, गर्नु सक्ने, तर हाम्रो अलरेडी एउटा अगस्तमा प्रोग्राम सेट भइसकेको छ, त्यसले गर्दा चाहिँ नगर्नु भयो।
अच्छा अच्छा अच्छा।
हजुर।
मैले अस्ति नै पनि एउटा भिडियो देखाएको थिएँ, टिकाजीले मलाई एउटा आर्ट दिँदै गरेको। उहाँ चाहिँ टिका प्रधान हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ। टिकाजी, यो भानुभक्तको ओठमा, गालामा, आँखामा, शिरमा, छातीमा रङ दल्दै गर्दा मनमा कस्तो भावना फुट्छ?
खासमा त अब हामी क्यानभसतिर गर्छौँ है, अब यो मूर्तितिर गर्ने अलग्गै हुन्छ, अलग उनीहरूले कतिवटा त्यो स्प्रेहरूको माध्यमद्वारा गर्छ है, सेडिङहरू गर्छ।
हजुर,
तर हामी हिजो नै गर्नेवाला थियौँ है, हिजो अब अलिक मौसम ठिक नभएको कारणले गर्दा आज गर्दैछौँ।
हजुर।
एक प्रकारको अलग्गै मजा छ यसमा पनि। हामीले के अब रङ पचेरा गर्नुको लागि चाहिँ एउटा अलग्गै मजा आउँछ।
तपाईँको लागि भानुभक्त के हो?
भानुभक्त त अब एउटा कवि हो होइन, अब के हो भन्दाखेरि होइन,
होइन, तपाईँको एकजना आर्टिस्टको जीवनमा भानुभक्त आचार्यले कस्तो महत्त्व राख्छ भनेर सोधेको क्या खासमा मैले।
भानुभक्त आचार्यले त अब एकदमै उहाँले जीवनै सेक्रिफाइस गरेर एउटा रामायणलाई होइन, एउटा संस्कृतबाट नेपालीमा ट्रान्सलेट गरेर होइन, उहाँले एउटा अलग्गै एउटा पहिचान बनाएको छ है, अलग्गै पहिचान बनाएको छ। त्यति नै हो। अब कति कुरा त म जान्दिनँ अब यो कविको विषयमा चाहिँ म,
त्यस्तो लाग्छ है। मैले सिम्पल तपाईँको मनको भावना के छ भनेर मात्रै सोधेको,
हजुर कविको विषयमा चाहिँ म त्यति साह्रो चाहिँ जान्दिनँ, तर म कदर चाहिँ गर्छु क्या।
त्यति बेसी जानकारी। ओके, रङ र कविता लगभग एउटै एउटै हो भन्छ क्या। कविताका हरफहरू र तपाईँहरूको रङ, कुचीका रङहरू चाहिँ एउटै हो।
एउटा अब कविता र रङ पनि एउटा भावनाबाटै जन्मेको हुन्छ नि त, एउटा कविता पनि एउटा भावनाबाटै निक्लिन्छ होइन।
राइट।
हामीले पेन्टिङ गर्दाखेरि एउटा पहिले हामी एउटा क्रिएट सम्झिन्छौँ। एउटा मानिलिनुहोस् न, हाउडा ब्रिज, ताजमहल इन्डियामा बन्ने हो, हाउडा ब्रिज कलकत्तामा है, आगरामा ताजमहल, तर त्योभन्दा अगाडि जन्मेको हो नि त हो त्यो हाउडा ब्रिज पहिल्यै बनिएको हो नि त, ताजमहल पनि पहिल्यै बनिएको हो नि त होइन। कहाँ बनिएको थियो भन्नुहोस् त?
कहाँ भने?
भावनामा, कन्सेप्टमा बनिएको थियो नि त होइन, त्यहाँबाट पो बनायो त।
ओ राइट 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 राइट।
यो चाहिँ यो जग्गामा सुइटेबल छ, हाउडा ब्रिज कलकत्तामा होइन, ताजमहल यो यस्तो पहिला त अब भावनामा हो नि त, दिमागमा हो नि त,
सबभन्दा पहिला विवेकमा, दिमागमा, भावनामा होइन। राइट, कति मिठो।
पहिला जन्मेको हो नि त त्यो त होइन।
यो रङ लाउँदै गर्दाखेरि मजा आइरहेछ।
मजा र खुसीहरू छ, भावनाहरू छ यसमा। अब सबै कुरा त भनिसकेको छ मेरो साथी प्यारो मित्रहरूले नै, र अब त्यो त सबै कुरा भनिरहनु म त अब यो असुविधा नै छ र अब त्यसले गर्दा ठिकै छ। अब यो हामीले प्रत्येक साल गर्दै ल्याएको छौँ, हामी सधैँ यसरी गरेर जान्छौँ पनि, फेरि भोलिको दिनमा पनि हाम्रो यो एउटा सपना हो र हामी सबै मित्रहरू साथीहरू मिलेर यस्तै प्रकारले हामी सधैँभर गरि नै बसेका छौँ र सधैँ गर्छौँ।
भानुभक्तलाई तपाईँले सिम्पल हामीले जस्तै अब सारा विद्यार्थीहरूले जस्तै एकजना आदिकवि हो भनेर मात्रै चिन्नुहुन्छ कि त्योभन्दा बढ्ता हिसाबले पनि चिन्नुहुन्छ?
उहाँको धेरै छ, अब बकेर बकिन सक्नु
मनभरि छ होइन।
मनभरि छ हो।
कविले भए पो एक्सप्रेस गरेर बताउँथ्यो होइन, चित्रकारले त एक्सप्रेस रङबाटै गर्ने होला नि त होइन।
हजुर,
कति राम्रो। हस्, thank you.
हुन्छ हुन्छ।
भक्तसँग भानुभक्त भन्ने बित्तिकै तपाईँको मनमा के हुन्छ?
अब के भनौँ भन्दाखेरि हामी जब बालक थियौँ है, बच्चा थियौँ, हामी स्कुल जब जानु थाल्यौँ, सिक्नु थाल्यौँ, पढ्नु थाल्यौँ र नेपाली भाषा जब नेपालीको क ख ग घ अ है अ आ हामीले पढ्यौँ, त्यो चाहिँ मलाई के लाग्यो भने हामीलाई भानुभक्तले एउटा बहुत ठुलो वरदान चाहिँ छोडेर जानुभएको रहेछ है, जस मार्फत चाहिँ हामी अहिले यसरी बोल्नु सक्यौँ, हिँड्नु सक्यौँ होइन।
हजुर।
हाम्रो हरेक ठाउँमा हामीले गर्ने पर्ने कामहरूमा पनि यही भाषालाई हामीले चलाएर हामी गइरहेछौँ। इभन अब अहिले तपाईँ मिडिया हुनुहुन्छ होइन, मिडियासँग पनि हामीले यही भाषामा हामीले बोल्ने सजिलो एउटा तरिका है, र उहाँलाई चाहिँ म एकदमै उच्च स्थानमै राख्नु चाहन्छु।
हजुर।
त्यसै कारणले हामी यो सधैँ हामी हाम्रो हरेक वर्ष भानुभक्त आचार्यको है शालिगमा उहाँको एउटा स्मरण गर्दै है, उहाँलाई स्मरण गर्दै हामी उहाँको जयन्तीमा
हरेक वर्ष गर्नुहुन्छ है? कसैले आग्रह गर्नु पर्दैन, भानु जयन्ती आउने छेकमा आएपछि तपाईँ आफै आएर गर्नुहुन्छ सरसल्लाह गरेर।
हामीलाई कसैले भन्नु पर्दैन हो, हाम्रो इच्छाले हाम्रो स्वयं हाम्रो साथीभाइहरू अघि नै बोलिसक्नु भएको छ भाइहरू है, र हामी सबै मिलेर नै गर्छौँ। र मलाई एउटा के लाग्छ भने नि, भानुभक्तको त्यो कविता जुन चाहिँ अघि तपाईँले वाचन गर्नुभयो होइन, भर जन्म घाँसतिर धन के अरे मन दिई धन कमाए भन्ने है।
तिर मन्दी धन कमा
त्यो खासमा चाहिँ भानुभक्तले चाहिँ होइन त्यो घाँसी हो, त्यो घाँसी जस्तो चाहिँ हामी हो है।
घाँसी। ओ अच्छा, कति राम्रो।
तर त्यो।
नेपाली साहित्य अध्ययन समितिलाई चाहिँ कालिम्पोङका तत्त्वावधानमा आयोजित आदिकवि भानुभक्त आचार्यको 152औं जन्म जयन्तीको अवसरमा चाहिँ यो शालिग शिलान्यास गरिएको रहेछ 26 जुन 1966मा। अनि त्यतिखेर चाहिँ श्री मोतीचन्द प्रधान WBS अवकाश प्राप्तले चाहिँ अनावरण गर्नुभएको रहेछ 13 जुलाई 1966मा। अनि त्यतिखेर साक्षी हुनुहुन्थ्यो श्री दीपक घोष IAS। अनि यो मूर्ति जुन चाहिँ छ, शालिग जुन चाहिँ छ, यसलाई चाहिँ श्री भानुभक्त लामिछाने कालिम्पोङ निवासीले चाहिँ प्रदान गर्नुभएको रहेछ र यसको शिल्पकार हुनुहुन्छ श्री सुशील कर। र 1966मा बनिएको यो मूर्ति अहिलेसम्म पनि यसरी रङ पचेरा गरेर यसलाई सधैँ हराभरा बनाउने, सधैँ नयाँ बनाउने काम चाहिँ कालिम्पोङ पेन्टिङ एसोसिएसनले गरिरहेको यहाँ तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ दर्शकवृन्द।